ल यो साथीहरू, यो कोला चाहिँ G9 उत्पादन गर्नुहुने दाइ मसँग हुनुहुन्छ। अनि यो कोलाको फाइदा बेफाइदा के के छन्, यो कस्ता कस्ता बिरामीले खाने, उत्पादन दाजुले कति गर्नुहुँदैछ, चाहिने मान्छेहरूले कसरी सम्पर्क गर्नुहुन्छ भनेर चाहिँ कोला खेतीमा चाहिँ निकै वर्ष भयो होला हामीले जान्दाखेरि पनि 20 वर्षदेखि लागेर आउने हाम्रो दाजु हुनुहुन्छ बाबुराम कोइराला दाइ, ए बाबुराम कोइराला युवराज उर्फ युवराज कोइराला हुनुहुन्छ। अब मैले भन्ने भन्दा पनि मैले त्यति जान्दिनँ, यो चाहिँ दाजुले मलाई उपहार दिनुभएको, यो बेला बेलामा लिने गर्छु म चाहिँ। 5 वर्षभरि जनप्रति हुन्छ खुवाउनुपर्छ भनेको छु मैले। लु दाजु भन्नु त G9 को
होइन, यसको विशेषता भनेको मैले एक घरी 1800सम्मको बनाएँ होइन, 14 कापादेखि 16 कापा एक घरीमा 1800सम्म बेचेँ मैले।
एक घडीको
एउटा खापामा 32 कोसासम्म हुन्छ। त्यस कारणले अब खाँदा अब हामीलाई चाहिँ सुन्नु न, G9 Cola हो होइन, अब भन्न त सुगर फ्री भन्छ, त्यो भन्छ, अब हामीले त कसरी जान्नु र, भन्छ अब भन्नेले भनेको छ।
कुन यसको भन्नु न, कुन जातको भन्छ कि हो? कसले भन्दैन त यो कुरा?
अब यो पालिकाले पनि एकपल्ट वितरण गरेको छ टिस्यु कल्चरको बिरुवाहरू G9 भनेर, तर घरी राम्रो उत्पादनमा राम्रो छ।
दाजु अनि कोला खेतीमा कहिलेदेखि तपाईँ हुनुहुन्छ?
म त 20 साल भयो, मैले 5 कट्ठामा कोला रोपेको थिएँ, 5 लाख रुपियाँ भयो एक वर्षमा।
20 साल भयो। 5 कट्ठामा
फेरि 8 महिनामा निस्किन्छ यो कोला। मालभोग भनेको 18 महिना लाग्छ क्लियर हुनलाई,
कोला लगाएको रोपेको G9 को मात्रै कुरा गरौँ, अरूको कुरा नगरौँ।
एक वर्षमा काटिसकिन्छ। G9को एक वर्षमा काटिसकिन्छ,
G9 Cola रोपेको कति समयमा यसले उत्पादन दिन्छ?
8 महिनादेखि 9 महिनामा यसले दिन थाल्छ।
एकपटक दिएपछि त सक्यो के अरे
फेरि होइन, यो दिइरहन्छ प्रत्येक वर्ष, वर्षै पछि हुन्छ एकपल्ट काट्नुलाई।
भनेको के त्यो होइन, एउटा बिरुवाको कुरा गरेको मैले।
एउटा बिरुवा तपाईँको एक महिना एक वर्षमा काट्ने भइसक्छ क्या, भनेपछि त्यो मासिँदैन, त्यसको फेरि बच्चा छोड्छ, फेरि त्यो पनि हुन्छ।
अनि त्यो मास्यो त्यो
तर तपाईँको एकै ठाउँमा दुईवटा छोड्न पनि सकिन्छ क्या।
कतिमा कति उत्पादन गर्नुभयो तपाईँले?
5 कट्ठामा मैले 5 लाखको बेचेँ, 5 लाख।
5 लाख बेच्नुभयो। खर्च चाहिँ कति भयो त त्यसमा?
खर्च लगभग 70-80 हजार रुपियाँ भयो,
भनेपछि नेट प्रफिट कति भयो?
4,20,000
भनेपछि त अनि दाजु मात्रै किन गरिरहनु भएको छ?
हुन्छ। होइन, सबैमा यस्तो लागु नहुन सक्छ होइन, तर मैले 5 कट्ठा खेत गोबर हाल्ने चाहिँ 5 ट्र्याक्टर, मलिलो ठाउँ थियो, त्यस कारणले भएको मात्रै हो। सबै ठाउँमा हुन्छ भनेर चाहिँ फेरि म ग्यारेन्टी गर्दिनँ।
ल दाजुले यो जुन कुरा भन्नुभएको छ, अब यो दाइको कुरा सुन्दा त सबैले कोलै खेती गरौँ जस्तो लाग्छ फेरि।
हो हेलो,
ल तपाईँहरूले पनि चाहनुहुन्छ भने अब कोला सम्बन्धी ज्ञान 20 वर्षको दाइको अनुभव छ, विशेषज्ञ नै भइसक्नु भएको छ, सम्पर्क नम्बर पनि भनिदिनु नि त अनि।
हजुर हजुर, 98 4 21 60 5 22 मेरो युवराज कोइराला,
ल दाजुलाई सम्पर्क गरेर कानेपोखरी वडा नम्बर 2 कालीकोशी G9 Cola र यस सम्बन्धी जानकारी चाहनुहुन्छ भने
काली पोखरी वार्ड नम्बर 2 कालीकोशी। बिरुवा चाहियो भने पनि सम्पर्क गर्नु, बिरुवा हामीसँग छ त्यो खालको बिरुवा त अब हेरी हेरी हुन्छ, तपाईँको 22 रुपियाँदेखि 25 रुपियाँ हुन्छ, सबै उहीँ पुर्याइदिएर रोपिदिँदा रोपिदिनु ठिकै हुन्छ।
बिरुवा चाहिँ कसरी गोटाएको रोपिदिनेसम्म? ल हस्, ल अहिलेलाई बिदा।
अब मैले किन्दा 40 रुपियाँ गोटाले किने हो।